हेलो सेवा त सेवा र welcome back to my YouTube channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज यतिको गेटअपमा चाहिँ मेला हिँड्नु आँटेको, हाम्रो धार्मिक मेला धिमाल जातिको पर्वमा हिँड्न लागेको छु। सो ड्याड चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ। ड्याडले चाहिँ बिरुवाको बोलाउँदै हुँदो रहेछ। सो अब यही बाटो माथि हिँड्दै हिँड्दै गएर तेन्जिङलाई भेटेर लाग्दिनु पर्ने हुन्छ। लाग्दिएको ल ड्याड, यसो घुम्नु के छ नि, ठिक छ, यतिकोले चल्छ। लास्ट गर्मी छ, अब घाममै हिँड्दै लाग्दिनु पर्ने हुन्छ। सो फाइनली अब यसलाई भेटिसकेको छु। सुट बुटमा छ त हौ, कहाँ जानु लागेको? अर्को बुहारी लिन जानु लागेको छु हौ। अब स्याउ पाखा लिनु। सो हामी चाहिँ भेट भइसकेको छौँ, मेला जानु लागेको। सो कुशललाई पर्ख्यो, कुशल चाहिँ आउनै आउँदैन यार। के साह्रो हो, छोरी मान्छे जस्तै बनिन्छ कि हो राजा नि कि चल्थ्यो?
पैसा चाहिएको फोन मेरो त फोनै बोक्दैन त।
अँ। सो फाइनली हामी अनि यहाँ
चेन्जिङहरू के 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 दाम दिने भन्नुभएको अरे।
अनि यहाँ हामी लाग्न आँटेको अब। सो अभिषेकको घरमा आएको, साथीको घरमा काम भयो।
धेरै छैन, एक एक हजार लगाउन भने धेरै खोइ चोकमा साइन लगाउँ भन्छ त।
हिँड नि त।
एकछिन बस न, प्रेमले आउँदैछ।
कोरियन साथीलाई नि भेटिसकेर अब गइँदैछ मेलातिर। हामी चाहिँ हिँड्दै 12 बजीको घाममा है, 1-2 बजीको चाहिँ घाममा। हेलो आम्मा, भइरहेको भतिज नि।
को हो?
हाम्रो चाहिँ यस्तै छ ल आजको झङझङे मेला हिँडेको। दुईजना त पुरा गेटअप त खतरा छ त, डाँसको लाँ त बोकिँदैन नि फेरि।
ए खोइ
फाइनली मेलाको नजिक नजिक आइसकेका छौँ हामी। अनि बरफ खाँदै
त्यो चाहिँ हाम्रो बनाउनु थियो भनेर।
जाँदैछौँ। बादलको लुक्स पो सही रहेछ त यार अहिले त। बुढी बाबा पनि लाग्दियो। ल ठिक छ। सो फाइनली अब चाहिँ मेलाको करिब करिब नजिकै आइसक्यौँ भनौँ न। मेलाको माहौल चाहिँ अगाडि छिर्नु अगाडिदेखि नै थाहा भइहाल्छ क्या, यस्तो हुन्छ। यस्तो हुन्छ माहौल चाहिँ छिर्नु अघि नै थाहा भइहाल्छ।
ए दुईजना केटाकेटी पो होला, केटा पनि पर्छ।
केटा त सेम फेरि कस्तो अल्टर खालको देखेँ क्या, केटा केटी मै कन्फ्युज भएको।
केटी पो होला भनेर।
ल है मेलाको दृश्य आइसक्यो हाम्रो।
मैले त यस्तो मजाले हेरेको
बादल चाहिँ सही देखेको रहेछ आज।
त्यहाँनिर मजाले अहिले यसो हेरेको गेडै हेरेको अहिले।
म थाहा थिएन, म टाढैदेखि देखिरहेको थिएँ। ल बेलामै मेला आइयो, खासै हाम्रो टोलीहरू चाहिँ आएको छैन। अब लगभग हामी एउटा चिसो पानी चाहिँ किनेर साइडमा बस्नुपर्छ जस्तो छ।
लुगा त्यो नयाँ भयो त चप्पल।
यसपालि त बकैदा बोट सोट पनि रहेछ नि त, पहिलोचोटि होला होइन यो चाहिँ।
होइन,
ल पार्किङ चाहिँ यतैतिर रहेछ।
आफ्नै आमा मैले पहिला बारी गऱ्यो, बारी गऱ्यो के गाडी।
ल मेला छिर्यो ल साथी हो। जाँदैछ केटाहरू। कति हो? 50 हो लिमिट, 50 अरे त लिमिट। 4 2देखि माथि हान्नु न, 1 2 1 2 सक्यो।
हो त रहेछ त।
र यहाँ हाम्रो गजेन दाई आइसक्नु भएको छ मेन तिरमा।
दुई राम्रो छ।
2 ल हान त परिसक्यो त। ल मेलाको माहौल त्यस्तो छ साथीहरू।
8, 9, 10। टिकट काट्नुपर्छ। 12, 13, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27,
यहाँ छिरिसक्यो।
29, 30। टिकट काटेर छिराउने हो, टिकट काट्दै छिराउने। बल्छी यता 25 बियर खाने, 25 रुपियाँले बियर खाने।
कि खोइ माग न जितेको। तिर हान्दैछ साथी हो। ल हान्न अब दुई एकै त हानेको छैन गए। जे भने त्यही हाने यार पहिलोचोटि। ल हाम्रो चाहिँ गेम चल्दैछ साथी हो यहाँ।
यो के को छाला भन्नु यो होइन मृगको त्यो हरिण यसको त गाई बस्तुको त होइन नि होला।
मृगको होला है
छाला त।
उयो यतापट्टिको ढोल चाहिँ ल बवाल नाच्दैछ। हामीले पनि उखु जुस अर्डर गरेको, अब उखु जुस आउँदैछ।